प्रेमिका भेट्न गएका 20 वर्षीय सुमितको भैँसी बाँध्ने डोरीले बाँधी घाँटी रेटेर विभ'त्स ह'त्या। प्रेमिका सहित 3 जना पक्राउ। घटनाको 24 घण्टा भित्रै यसरी पुग्यो हत्यारासम्म प्रहरी।
14 गते हामीलाई जानकारी प्राप्त भयो। तत्पश्चात यो घटनाको कारण बुझ्दै जाँदाखेरि एकजना काजल कुमारी भन्ने र मृतकको बिचमा प्रेम सम्बन्ध रहेको भन्ने कुरा पनि खुल्यो।
धनुषामा बिहिबार घाँटी रेटेर हत्या गरिएको अवस्थामा एक युवकको शव फेला परेको थियो। सो घटनाको अनुसन्धानका क्रममा धनुषा प्रहरीले प्रेम सम्बन्धका कारण युवकको हत्या हुन पुगेको जानकारी गराएको छ। धनुषा प्रहरीले पत्रकार सम्मेलन गरी सो घटनाको जानकारी गराउँदै 3 जना पक्राउ परेको बताएको छ। धनुषाको औरही गाउँपालिका 6 चक्कर स्थित खेतमा गत बिहिबार हंसपुरका 20 वर्षीय सुमित कुमार मण्डलको हत्या भएको अवस्थामा शव फेला परेको थियो। धनुषा प्रहरीले अनुसन्धान गर्दै जाँदा 24 घण्टा नबित्दै सुमितको हत्या उनका प्रेमिका, काका र भाइ मिलेर गरेको पत्ता लगाएको छ। घटनाबारे जानकारी दिँदै जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रुगम बहादुर कंवरले भने, बुधबार साँझ 6 बजे सुमित सोही पालिका वडा नम्बर 6 सोनीगाम बस्ने प्रेमिका काजल मण्डलसँग भेट्न गएका थिए। सोही क्रममा काजलको काका परमेश्वर मण्डलले आफ्नो पसल बन्द गरी घरमा आउँदा दुवैजनालाई सँगै बसेको देखेपछि सुमितलाई कोठाबाट बाहिर निकाली दिपेश मण्डललाई बोलाई दुईजना मिलेर कुटपिट गरी पछाडि हात बाँधेर खेतमा लगेर धारिलो हतियारले घाँटी रेटी हत्या गरेका थिए। घटना पश्चात पक्राउ पर्ने डरले मृतकले प्रयोग गरेको मोटरसाइकल दिपेशले छिमेकी गाउँमा रहेको आफ्नो एकजना साथीको घरमा लुकाएर राखेका थिए। घटनामा संलग्न प्रेमिका काजल, उनका काका परमेश्वर र भाइ दिपेश तथा घटनामा प्रयोग भएका हतियार समेत नियन्त्रणमा लिई थप अनुसन्धान प्रक्रिया अघि बढाइएको धनुषा प्रहरीले जनाएको छ। धनुषा प्रहरीका अनुसार सुमित र काजल बीच करिब एक वर्षदेखि चिनजान र कुराकानी भइरहेको थियो। यो हेर्नुहोस्।
यो घटनाको कारण बुझ्दै जाँदाखेरि एकजना काजल कुमारी भन्ने र मृतकको बिचमा प्रेम सम्बन्ध रहेको भन्ने कुरा पनि खुल्यो। तत्पश्चात हामीले अनुसन्धान गर्दै जाँदा मृतक सुमित मण्डलको प्रेम सम्बन्ध भएको निजको प्रेमिका जिल्ला धनुषा हंसपुर नगरपालिका वडा नम्बर 6 बस्ने सुर्जा मण्डलको छोरी वर्ष 17 काजल कुमारी मण्डल पक्राउ परिन्। र सोही सन्दर्भमा सुर्जा मण्डलको छोरा यो चाहिँ काजलको आफ्नै दाइ हो के 20 वर्षको दिपेश कुमार मण्डल र दिपेश कुमार मण्डलको सहोदर काका, आफ्नै काका बिन्देश्वर मण्डलको छोरा वर्ष 29को परमेश्वर मण्डल, यो तिनजना चाहिँ घटनामा संलग्न भएको देखिन्छ। अब यसमा चाहिँ 108 प 1484 नम्बरको मोटरसाइकल मृतकले चढेर गएको थियो र यो जो यी शङ्कित छन् पक्राउ परेका यिनीहरूकै घर कम्पाउन्डमा पार्किङ गरेर राखेको अवस्थामा यिनीहरूले के अरे सुमित मण्डलको हत्या गरिसकेपछि यो मोटरसाइकललाई लिएर धनौजी विदेह नगरपालिका 1 वडा नम्बर 1 अन्तर्गत एउटा कुनै चिनेको साथीको घरमा लुकाएर राखेको अवस्थामा यो मोटरसाइकल पनि हामीले बरामद गर्न सफल भएका छौँ। र यो धारिलो हतियार खुकुरी दाउ पनि भन्छ यसलाई, यो हतियार घटनामा प्रयोग भएको छ र यो हतियारमा केही घटनामा संलग्न घटना के अरे अनुसन्धानको लागि चाहिने केही प्रमाणहरू पनि यसमा फेला परेको अवस्था छ। तत्पश्चात यो जुन मृतक छ सुमित कुमार मण्डल, सुमित कुमार मण्डललाई केटीको घरबाट बोकेर यही मोटरसाइकलमा लगेर हत्या गरिएको थियो, जुन कुरा अनुसन्धानबाट खुल्न आएको छ। र यो एउटा डोरी र गम्छा, पुरानो गम्छा यो घरमा थियो, यसले जुत्ता सुत्ता पुस्ने गर्थ्यो भन्ने कुरा खुल्नमा आएको छ। र यो डोरी चाहिँ निजहरूकै घरमा यो भैँसी बाँध्ने डोरी हो। यो केटा र केटीलाई, केटालाई विशेष गरी केटीको घरमा भेटिसकेपछि यो दुईजना मिलेर के अरे दिपेश मण्डल र परमेश्वर मण्डल दुवैजना मिलेर यो डोरीले पुरै हात पछाडि बाँधेर अनि यिनीहरूले आफ्नै मोटरसाइकलमा हालेर घरदेखि करिब 1.5 किलोमिटर टाढा एक बस्ती नभएको एरियामा खेतमा लगेर, मसुरी खेतमा लगेर घाँटी रेटेर हत्या गरेको अवस्थामा फेला पारेका थियौँ। अब यसमा यो अनुसन्धानबाट अहिलेसम्म यी विषयहरू खुलेका छन्। यो सुमित मण्डल र सुर्जा मण्डलको छोरी काजल कुमारी मण्डलबीच प्रेम सम्बन्ध रहेको भन्ने कुरा खुलेको छ र निजहरूको यो विभिन्न के अरे डिटेल्सहरू हेर्दाखेरि हामीले यो विवरणहरू पनि प्राप्त गरेका छौँ, जुन कुराले हामीलाई अनुसन्धानमा पनि अलिकति सहज बनाएको अवस्था छ। त्यसपछि घरमा यो घटना हुँदाखेरि काजलको घरमा चाहिँ उसको बुवा, आमा र भाइ कोही पनि नभएको र आफन्त घरमा बिहेमा गएको भन्ने कुरा खुलिया छ। त्यसपछि यो जुन मृतक छ, मृतकले केटीलाई भेट्न 108 प 1484 नम्बरको मोटरसाइकल लगेर गएको थियो भन्ने कुरा मैले यहाँलाई अघि नै जानकारी गराइसकेँ। त्यसपछि त्यो केटालाई, सुमित मण्डललाई केटीको घरमा फेला पारिसकेपछि केटी र मृतकको मोबाइल एउटै समयमा र एउटै ठाउँबाट स्विच अफ भएको त्यो अवस्थामा पनि थियो। अहिलेसम्म त्यो मोबाइल, मृतकको मोबाइल फेला परेको छैन र एउटा त्यो पोका पोखरी भन्ने ठाउँमा पोखरीमा फालिदिएको भन्ने कुरा अहिले प्रारम्भिक अनुसन्धानमा खुलेको छ र त्यो मोबाइलको पनि खोजी कार्य जारी छ। अब परमेश्वर मण्डलले दिपेश गुरुङ यो केटीलाई सुरुमा यो काकाले भेटेको हुन्छ। काकाले अनि आफ्नो भतिजोलाई बोलाएपछि त्यसपछि डोरी गम्छा प्रयोग गरेर बाँधेर पिटपाट गरेको छ र त्यसपछि आफ्नै यो ज 8 प 5623 नम्बरको मोटरसाइकलमा घटनास्थलमा यिनीहरूले लिएर गएको अवस्था छ। त्यसपछि यो दाउ चाहिँ जुन घटनामा प्रयोग भएको छ धारिलो हतियार, यो घरदेखि करिब करिब 500 मिटरको डिस्टेन्समा आफैले अधिया गरेर कमाएको जुन परालको कुन्यु हुन्छ त्यो कुन्युमा लुकाएर राखेको अवस्थामा हामीले बरामद गरेका छौँ र मोबाइल चाहिँ मृतकको मोबाइल चाहिँ पक्का पोखरीमा फालिदिएको भन्ने कुरा यो खुल्या छ।